नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।
कानुन र न्यायका विविध विषयहरूमा चर्चा गर्ने यो युट्युब च्यानल नेपाल लमा अर्को एउटा कानुन सम्बन्धी विषय लिएर उपस्थित भएको छु। यो च्यानलको उद्देश्यको रूपमा हामीले नितान्त व्यवहारिक, पारिवारिक, सामाजिक परिवेशमा रहेका हामीले अवलम्बन गर्नै पर्ने हाम्रा दैनिकी अथवा व्यवहारिक जीवनमा आइपर्ने विभिन्न प्रकारका कानुनहरूसँग हामीले कसरी सङ्गतिकरण गर्नुपर्छ, कसरी साक्षात्कार गरेर हिँड्नुपर्छ भन्ने विषयहरूलाई जानकारी गराउने एउटा उद्देश्यले यो विषयलाई हामीले सुरु गर्न खोजेका छौँ। आजको विषयवस्तुमा यही नेपाल ल भन्ने च्यानलमा विवाह सम्बन्धी विषयवस्तुलाई समग्र रूपमा समेट्ने अभिप्रायले विभिन्न 4-5 वटा भिडियोहरू अपलोड भएका छन्। एउटै भिडियो अत्यन्त लामो, अल्छी लाग्दो हुने भएको कारणले गर्दाखेरि र विवाह अन्तर्गत पनि विभिन्न प्रकारका टपिक्सहरू, फरक फरक प्रकृतिका टपिक्सहरू हुने भएको कारणले गर्दा मैले यो विषयलाई 4-5 वटा भिडियोहरूमा विभाजन गरेर विषयवस्तुको जानकारी दिने प्रयास गरेको छु। यसो गर्दा विषयवस्तु पनि प्रष्ट हुने र निश्चित विषयवस्तुसँग सम्बन्धित कानुनहरूको बारेमा बताउन पनि सजिलो हुने भएको कारणले गर्दा यसलाई यसरी 4-5 वटा भिडियो बनाइएको हो। डिस्क्रिप्सनमा सम्पूर्ण भिडियोहरूको लिङ्क दिइनेछ, त्यसलाई पनि सान्दर्भिक मानेर हेर्न जरुरी हुनेछ। हाम्रा विभिन्न औपचारिक अनौपचारिक बिहे गर्ने, विवाह गर्ने पद्धतिहरू छन्। हामी परम्परागत विवाह भन्छौँ, लभ म्यारिज भन्छौँ, एउटा प्रेम विवाह भए, विभिन्न तरिकाले विवाहहरू हुन्छन्। यी विवाहहरू यस तरिकाले विवाह नभएको अवस्था भए पनि अथवा विवाहको सन्दर्भमा जुनसुकै अवस्था रहेको भए पनि कुनै एउटा महिला र पुरुषको शारीरिक सम्पर्कबाट यदि शिशुको जन्म भएको अवस्था छ भने चाहिँ ती दुईजना व्यक्तिका बिचमा विवाह भएको मानिनेछ भनेर एउटा नयाँ कानुनको प्रावधान, नयाँ कानुनको व्यवस्था आएको अवस्था छ। त्यसै सम्बन्धमा आधारित रहेर आज म यो विषयवस्तुलाई अगाडि बढाउने कोसिस गर्नेछु। यसरी एउटा महिला र पुरुषका बिचमा शारीरिक सम्पर्कबाट शिशुको जन्म भएको अवस्थामा विवाह भएको मानिनेछ भनिरहँदा त्यहाँ केही एउटा तथ्यगत विषयवस्तुहरू छन्। कुन कुन अवस्थाहरू भएमा चाहिँ बच्चा भए पनि विवाह भएको नमानिने र कुन कुन अवस्था नभएमा चाहिँ त्यस प्रकारले भएको एउटा महिला र पुरुषका बिचमा भएको शारीरिक सम्पर्कबाट शिशुको जन्म भएको अवस्थामा चाहिँ विवाह भएको मानिने भन्ने कानुनले व्यवस्था गरेको छ। यस सम्बन्धमा विस्तृत चर्चा गर्नका लागि आज म उपस्थित भएको छु। मुलुकी देवानी संहिता 2074 को दफा 74 ले प्रष्ट रूपमा के व्यवस्था गरेको छ भने शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने भनेर एउटा कानुनको यो शीर्षकमा एउटा व्यवस्था गरेको छ। त्यसलाई म पढेर सुनाउने कोसिस गर्छु। कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वत विवाह भएको मानिनेछ। नेपाल कानुनमा एउटा नयाँ व्यवस्था, स्वत विवाह भएको मानिने अवस्थाको रूपमा यसलाई राखिएको अवस्था छ। अब त्यसमा केही टर्म्सहरू छन्, जस्तै यसरी महिला र पुरुषको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको अवस्था छ, तर त्यो शारीरिक सम्पर्क चाहिँ यस्तो प्रकृतिको हुनु भएन। यो विभिन्न चारवटा अवस्थामा भएको शारीरिक सम्पर्क र त्यसबाट बच्चा जन्मिएको अवस्था भए पनि त्यसलाई चाहिँ विवाह मानिँदैन। फेरि त्योभन्दा बाहेकको अन्य अवस्थामा कुनै महिला र पुरुषको बिचमा भएको एउटा सहमतिपूर्ण शारीरिक सम्बन्धबाट कुनै बच्चा जन्मन्छ, शिशु महिला गर्भधारण हुन्छन् र शिशुको जायजन्म हुन्छ भने त्यसलाई चाहिँ विवाह भएको मान्नुपर्छ भनेर नेपाल कानुनले व्यवस्था गरेको छ। कुन कुन अवस्थामा चाहिँ शारीरिक सम्पर्क भएको र शिशु जन्मिएको भए पनि विवाह हुँदैन भन्ने सम्बन्धमा सोही कानुनको दफा 74 को उपदफा 2 मा केही व्यवस्था गरिएको छ। त्यो व्यवस्था के भने अघि हामीले उल्लेख गऱ्यौँ, कुनै महिला र कुनै पुरुषको बिचमा शारीरिक सम्पर्क भई गर्भधारण भई शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वत विवाह भएको मानिनेछ भन्ने यो दफा 74 को उपदफा 1 को यो व्यवस्थाको सन्दर्भमा सोही दफा 74 को उपदफा 2 ले के व्यवस्था गरेको छ फेरि भन्दा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको अवस्थामा पुरुषसँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको भए पनि सोही कारणले कुनै महिला र पुरुषको बीच स्वत विवाह भएको मानिने छैन भनेर अर्को व्यवस्था गरेको छ। विभिन्न चारवटा कन्डिसनहरू दिएको छ। ती चारवटा कन्डिसनमा एउटा सबभन्दा पहिलो कन्डिसन के हो त भन्दा जबरजस्ती करणीको कारणले गर्दा कुनै पुरुषबाट कुनै महिला गर्भवती भई बच्चा जन्मिएको अवस्था रहेछ भने, बलात्कारको कारणबाट कुनै महिलाबाट शिशु जन्मिएको अवस्था छ भने महिला र पुरुषका बीचमा शारीरिक सम्पर्क पनि भयो, बच्चो पनि जन्मियो त्यसको परिणामबाट, तर यो चाहिँ अवस्थालाई स्वत विवाह भएको मानिँदैन। कानुनले यहाँनिर एउटा यो विषयलाई वर्जित गरेको अवस्था छ। त्यसै गरेर दोस्रो अवस्था भनेको परम्परागत रूपमा चलिआएको जातीय अथवा समुदायगत एउटा निश्चित नाताहरूमा विवाह गर्न पाउने गरी चलिआएको परम्परामा विवाह भएको अवस्थामा बाहेक हाडनातामा पर्ने महिला र पुरुषका बीचमा शारीरिक सम्पर्क भई त्यसबाट शिशु जन्मिएको अवस्था छ भने यस्तो अवस्थामा स्वत विवाह भएको मानिने छैन भनेर कानुनले अर्को दोस्रो व्यवस्था गरेको अवस्था देखिन्छ। त्यसै गरी हाल नेपाल कानुनले 2072 साल असोज 14 गतेदेखि कुनै महिला र पुरुषको विवाह गर्ने न्यूनतम उमेर 20 वर्ष पुगेको हुनुपर्ने भनेर व्यवस्था गरेको छ। यो 20 वर्ष नपुगिकनै कुनै नपुगेका भनौँ, यसरी विवाह गर्नका लागि निश्चित तोकिएको उमेर 20 वर्ष नपुगेको कुनै महिला र पुरुषका बीचमा शारीरिक सम्पर्क भयो भने सामान्यतया महिला 13-14 वर्ष पछाडि, 14-15 वर्ष पछाडि गर्भधारण गर्न सक्ने एउटा उनको प्राकृतिक गुण विकसित भएको हुन्छ। त्यो अनुसारले 20 वर्षभन्दा अगाडि नै पनि कुनै पुरुषको शारीरिक सम्पर्कमा कुनै महिला आयो भने निजको गर्भधारण हुन सक्ने भयो, निजबाट बच्चा पनि जन्मन सक्ने भयो। तर यसरी विवाह गर्ने उमेर नपुग्दैको अवस्थामा कुनै महिला र पुरुषका बीचमा शारीरिक सम्पर्क भएको रहेको र त्यसबाट महिलाले शिशु जन्माएको अवस्था भए पनि त्यसलाई स्वत विवाह भएको भनेर कानुनले मान्दैन, मान्न मिल्दैन भनेर यो अर्को एउटा व्यवस्था गरेको अवस्था छ। त्यसै गरी अर्को एउटा चौथो तथा अन्तिम व्यवस्था के हो भने कुनै महिला र पुरुषका बीचमा शारीरिक सम्पर्क भयो र त्यसबाट बच्चा पनि जन्मियो, तर त्यो विवाह चाहिँ त्यो महिला र पुरुषको बीचमा भएको शारीरिक सम्पर्क र जन्मिएको बच्चाको कारणले गर्दा त्यो विवाह, त्यो उनीहरूको यो सम्बन्धलाई विवाह भएको वैवाहिक सम्बन्ध मानिदिँदा बहुविवाहको घटना घट्छ, घट्ने अवस्था हुने भयो भने चाहिँ यो विवाहलाई पनि, यो अवस्थामा पनि त्यस्तो शिशु जन्मिएकै भए पनि स्वत विवाह भएको मानिने छैन भनेर कानुनले व्यवस्था गरेको छ। यो विषयलाई अझै प्रश्न गर्नका लागि कुनै एउटा विवाहित घरमा श्रीमती भएकी श्रीमतीसँग औपचारिक रूपमा सम्बन्ध बिच्छेद नभएको अवस्था भएको कुनै पुरुषसँग कुनै महिलाको शारीरिक सम्पर्क हुन्छ र शिशु पनि जन्मन्छ। अब यो विवाह, यो उनीहरूको शारीरिक सम्पर्क गर्ने र शिशु जन्माउने सम्मको अवस्थालाई स्वत विवाह भएको भनेर अघि हामीले उल्लेख गरेको 74 दफा 74 को उपदफा 1 को व्यवस्था बमोजिम भनिदिने हो भने त्यो पुरुषले बहुविवाह गरेको ठहर्छ। तर नेपाल कानुनले बहुविवाहलाई पूर्ण रूपमा वर्जित गरेको छ। बहुविवाह अब कानुन बमोजिम दण्डभागी र विवाह नै बदर हुने, विवाह कायम नहुने अवस्थाको अपराधको रूपमा यसलाई चाहिँ नेपाल कानुनले अङ्गीकार गरेको छ। त्यसले गर्दा यस्तो अवस्थाका महिला र पुरुषका बीचमा भएको शारीरिक सम्पर्क र त्यसबाट जन्मिएको शिशु जन्मिएको अवस्था भए पनि त्यसलाई चाहिँ स्वत विवाह भएको मानिने छैन भनेर कानुनले व्यवस्था गरेको छ। यो बाहेकका अन्य अवस्थाहरूमा कुनै महिला र पुरुषका बीचमा शारीरिक सम्पर्क हुन्छ र त्यसबाट महिला गर्भवती हुन्छन् र बच्चा जन्मिएको अवस्था हुन्छ भने औपचारिक रूपमा, परम्परागत रूपमा चाहिँ हाम्रो विवाह भएको छैन, विवाहको कानुन अनुसार चाहिँ विवाहलाई सार्वजनिक गर्नुपर्छ भन्ने कानुन पनि छ, त्यसरी सार्वजनिक पनि भएको छैन लगायतका कुनै पनि तर्कले मान्यता पाउँदैन। त्यस्ता महिला र पुरुषको बीचमा स्वत विवाह भएको मानिन्छ। स्वत विवाह भएको मान्ने बित्तिकै महिलाका लागि विवाह इतरका सम्बन्धबाट उत्पन्न हुने विभिन्न प्रकारका हक अधिकारहरू स्वतः सृजना हुन्छ। त्यसै गरेर त्यो महिलाबाट जन्मिएको बच्चा शिशुको पनि जन्म इतरका सम्बन्धहरू, जन्म इतरका अधिकारहरूको स्वतः सृजना हुन्छ, अधिकार अगाडि बढ्न सक्छ। अब अहिले हामीले उल्लेख गरिरहेको यी अवस्थाहरू, जुन चारवटा अवस्थाहरू हामीले भन्यौँ, जबरजस्तीकरणबाट शिशु जन्मिएको अवस्था, हाडनाता करणीबाट, हाडनाताका नाताहरूको बीचको व्यक्तिहरूको बीचमा भएको करणीबाट शिशु जन्मिएको अवस्था, त्यसै गरी 20 वर्ष उमेर पुरा नभइकन शिशु जन्मिएको अवस्था र बहुविवाह कायम हुने गरी शिशु जन्मिएको अवस्था भएमा स्वत विवाह भएको नमान्ने अवस्था भइसकेपछि बच्चो त जन्मिसकेको हुन्छ, नाबालक शिशु त जन्मिसकेको हुन्छ, त्यो शिशुको अवस्था चाहिँ के हुन्छ त? किनभने विवाह भएन भने त्यो शिशुले त आमा त ल आमाका लागि आमाको काखमा हुने भयो, आमा त पाउने अवस्था भयो, तर बुवा त पाउने अवस्था भएन, पिता त पाएन उसले। त यो अवस्थामा चाहिँ उसले उसको अधिकार अथवा शिशुको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भमा यही कानुनको मुलुकी देवानी संहिता 2074 को दफा 75 ले के व्यवस्था गरेको छ भने जन्मिसकेको शिशुको कानुन बमोजिमको हकमा असर नपर्ने भनेर अहिले हामीले उल्लेख गरेको अवस्थाहरूमा त्यसरी जन्मिएको शिशुको अधिकारमा कुनै असर पर्ने छैन। निजले कानुन बमोजिम प्राप्त गर्ने अधिकार चाहिँ पिताबाट पनि माताबाट पनि दुवैतर्फबाट एउटा बच्चाले नाबालकले प्राप्त गर्नुपर्ने कानुन बमोजिमका सम्पूर्ण अधिकारहरू उसले स्वतः प्राप्त गर्छ भनेर कानुनले व्यवस्था गरेको छ। यसका अतिरिक्त हामीले योभन्दा अगाडिका भिडियोहरूमा चर्चा गरेका छौँ, झुक्क्याई गरेको विवाह बदर गराउन कुनै अर्को झुक्किने पक्षले चाह्यो भने बदर हुन्छ। त्यसै गरेर स्वत बदर हुने विवाहहरू पनि का बारेमा पनि हामीले चर्चा गरेका छौँ। यस्ता प्रकारका विवाहहरूबाट नाबालक जन्मिएको अवस्थामा विवाह कायम रहने अवस्था भएन भने पनि ती पुरुष र महिलाबाट जन्मिएका नाबालकको हकमा चाहिँ कुनै पनि प्रकारको अधिकारमा उनीहरूको हकमा असर पर्दैन। उनीहरूले स्वाभाविक रूपमा स्वतः रूपमा चाहिँ ती अधिकारहरू नाबालकले प्राप्त गर्नुपर्ने अधिकारहरू प्राप्त गर्छन् भन्ने कानुनको व्यवस्था छ। अब हामीले यसरी चर्चा गरिरहँदा केही नाबालकको पहिलो अधिकार भनेको जन्मको अधिकार, नामको अधिकार, जन्मदर्ताका अधिकारहरू, त्यसपछि राज्यले चाहिँ एउटा नाबालकको पालन पोषण लगायतका कुराहरूमा प्रदान गर्नुपर्ने विभिन्न प्रकारका अधिकारहरू छन्। जन्मने बित्तिकै 35 दिनभित्र हामीले चाहिँ जन्मदर्ता गर्नुपर्छ सम्बन्धित निकायमा भन्ने कुराहरू गरेका छौँ। कानुनले त्यो व्यवस्था गरेको छ। यसरी विवाह नै कायम नरहेको, विवाह बदर भएको अथवा हाडनाताकरणी लगायतका अवस्थाहरूबाट जन्मिएको बच्चो जो चाहिँ औपचारिक रूपमा मातापिताकै विवाह भएको छैन भने कतिपय अवस्थामा स्थानीय तहमा चाहिँ मातापिताको नागरिकता बिना जन्मदर्तै नगरिदिने कुराहरू अहिलेसम्म पनि यद्यपि प्रचलनमा छन्। जन्मदर्ता गर्नुभन्दा अगाडि बुवाको नागरिकता ल्याऊ, आमाको नागरिकता ल्याऊ लगायतका कुराहरू भन्ने गरिएको अवस्था छ। तर यी अवस्थाहरूमा अब त्यसरी स्थानीय तहले पनि यो अवस्थाहरूको सम्बन्धमा सम्बोधन गर्नुपर्ने भयो। अब हामीले बुवाको नागरिकता अथवा आमाको नागरिकता खोज्न पाउने अधिकार यी विशेष प्रकृतिका अवस्थाहरूमा चाहिँ रहेन। यस्तो अवस्थामा चाहिँ के भने हामीले स्थानीय तहहरूले पनि, स्थानीय पञ्जिकाधिकारीका कार्यालयहरूले पनि अब जन्मदर्ता गर्नका लागि औपचारिक रूपमा मातापिताको विवाह दर्ताको फोटोकपी ल्याऊ अनि मात्रै गर्छु भन्ने लगायतका कुराहरूले चाहिँ अब मान्यता पाउँदैन, गरिदिनुपर्छ भन्ने कानुनको यो मनसायलाई मैले आज एउटा व्यवहारिक कानुनको प्रस्तुतिको अर्को विषयवस्तुको रूपमा समेट्ने प्रयास गरेको छु। आशा छ यस सम्बन्धी जानकारी लिनुहुने, जानकारी लिन चाहनुहुने महानुभावहरूलाई यसले पक्कै पनि केही मात्रामा सहयोग गरेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अन्तिममा च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, यससँग सम्बन्धित कुनै विषयवस्तु छन् भने कमेन्ट गरिदिनु हुन, सम्भव हुन्छ भने यसलाई सेयर गरेर अन्यत्र आफ्ना साथीहरू आफन्तहरूलाई पनि देखाइदिने त्यो हैसियत राख्छ यो भिडियोले यदि भने सो कार्य पनि गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।